देशको अर्थतन्त्र विस्तारमा अहिले निजी क्षेत्रको हिस्सा करिब 81% छ। सरकारी जागिरका अवसर सीमित हुँदा कुल रोजगारीको 86% निजी क्षेत्रले नै धानेको छ। तर जब जब सडकमा विरोध प्रदर्शन वा आन्दोलन हुन्छ तब तब यही निजी क्षेत्र आक्रोशको निशानामा पर्ने गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको आगजनी र तोडफोडमा मात्रै निजी क्षेत्रको करिब 81 अर्ब रुपैयाँ बराबरको क्षति भयो। यो ध्वंसले त्रसित बनेको निजी क्षेत्र अहिलेसम्म पनि ढुक्क भएर लगानी गर्न आँट गरिरहेको छैन। देशमा नयाँ सरकार आएपछि आशा पालेर बसेको बेला फेरि सुनसरी तथा सिरामा भएको विरोध प्रदर्शनमा निजी क्षेत्र नै तारोमा परेपछि उद्योगी व्यवसायहरू अब लगानीको वातावरण नै प्रभावित हुन सक्ने र त्यसको असर रोजगारीमा समेत पर्ने बताउँछन्।
पहिला आन्दोलन हुँदा टायर जलाइन्थ्यो, अब बिचमा चाहिँ सडक अवरुद्ध हुन्थ्यो, अलि हडताल हुन्थ्यो, अब पसलहरू बन्द हुन्थ्यो। तर यसरी नै एकैचोटि चाहिँ घरै घर घर जलाउने, तोडफोड गर्ने त्यस्तो चाहिँ हुँदैन। अहिले चाहिँ अलिकति आन्दोलन हुने बित्तिकै अलिकति राम्रो घर, ठुलो महल, सपिङ महल होइन, ठुल्ठुलो चाहिँ घरानाहरूमाथि आक्रमण हुने त्यो प्रकृति, त्यो जुन किसिमको चाहिँ विकृति भनौँ, अब भोलि यसरी सजिलैसँग कुनै पनि बेला एकछिनमै ध्वस्त हुँदो रहेछ आफ्नो त्यो सम्पत्तिहरू, आफ्नो फ्याक्ट्रीहरू, आफ्नो चाहिँ सबै मलहरू, सम्पत्तिको चाहिँ सम्पत्ति भएन, ज्यानको चाहिँ एउटा कुनै सुरक्षित भएन होइन। त्यसो गर्दाखेरि अब निजी क्षेत्रले फर्दर लगानी गर्न एकदम डराउँछन्।
निजी क्षेत्रमा भएको यस्तो आगजनीले निश्चित व्यावसायिक घरानाको लगानी मात्र होइन, बैङ्कले दिएको ऋण समेत प्रभावित हुन्छ। बैङ्कले ऋण दिएको रकम अरू कसैको नभई ब्याजको आशमा बचत गरेका सर्वसाधारणकै हो। साथै त्यस्ता व्यावसायिक प्रतिष्ठानमा क्षतिपछि बिमा भुक्तानी गर्न पर्दा यसले पनि सर्वसाधारणले बिमाबाट पाउने प्रतिफलमै कमी ल्याउँछ। अर्थात् आक्रमणका श्रृङ्खला र त्यसका प्रभावले अन्ततः आम नागरिककै खल्ती प्रभावित हुन्छ। साथै लगानी र व्यवसाय प्लानको जोखिम पनि बढाउँछ।
यदि एवं रीतले निजी क्षेत्रका संरचनाहरू, व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण हुने हो भने आउँदा दिनमा हाम्रा नेपाली नागरिकहरूले आफ्नो देशमा आफ्नो परिवारसँग बसेर काम गर्ने अवसर जुन छ त्यसमा कमी ल्याउनेछ। त्यो कारणले सबै मिलेर निजी क्षेत्रलाई जोगाउनुपर्छ भन्छौँ। हामी कहाँबाट रोजगारीको अवसर नपाएर युवा उमेरका जति पनि पलायन भएका छन्, विद्यार्थीहरू पलायन भइरहे जस्तै अब बिस्तारै व्यापारीहरू पनि पलायन हुँदैछन्। यसले अझ पनि कठिन समय रोजगारीको लागि ल्याउन सक्छ।
आन्दोलनमा निजी क्षेत्र लक्षित आक्रमणले बेरोजगारी त बढाउँछ नै, युवाका निराशालाई पनि बढावा दिन्छ। त्यसैले यस्ता आक्रमणमा संलग्नलाई कारवाही गर्दै कानुनी राज्यको आभास दिलाउनु अपरिहार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुधील पोखरेल, काठमाडौँ।